आज प्रतिनिधि सभामा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिइसकेपछि यहाँ फेरि पनि हंगामा भएको छ।
राजीनामा दिएर मात्र हुँदैन, पक्राउ गरेर जेल हालिनुपर्छ। करोडौँ करोडौँको डिल गरेपछि चाहिँ डिल गरेका अडियोसम्म सार्वजनिक भइसक्दाखेरि अख्तियार तपाईँको मौन बस्न मिल्छ? त्यहाँ त बा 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 भनेको छ। हामी सबैले त बा को हुन् भने राष्ट्रिय बाका रूपमा चाहिँ एमाले मानेका झोलेका बा केपी ओली हुन्।
राजीनामा दिएर उहाँ चाहिँ नितान्त अब चोखो पनि हो, राजीनामा दिएको पनि हो, उहाँको कद पनि उठ्यो भन्ने हिसाबको बहस चाहिँ चल्न सक्दैन।
ज्ञान छैन भने ज्ञान खोज्न काशी जानु, न्याय पाइएन भने न्याय खोज्न गोर्खा जानु भने जस्तै यदि भ्रष्टाचार गर्न मन छ भने अहिलेको ओली नेतृत्वको सरकारमा जानु भन्ने सम्मको गम्भीर यो खालको प्रश्नहरू आज ज्ञानेन्द्र शाहीले उठाएका छन्।
अहिले पनि भन्छु, हामी ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओली सरकारको क्याबिनेटमा जानु। भ्रष्टाचार गर्ने, राजीनामा दिने, घर जाने, अझ पैसा कमाउने, फेरि आउने, भ्रष्टाचार गर्ने, जाने, यसो गर्न पाइँदैन।
भ्रष्टाचार गर्नको लागि यो क्याबिनेट बनाए होइन, उहाँको त्यो भनाइ निन्दनीय छ।
डाक्टर चन्द्र भण्डारीले भनेका छन्, दुईवटा ठुला पार्टी मिलेर, हुन त म पनि कङ्ग्रेसकै हुँ, सत्तारूढ दलकै हुँ, तर दुईवटा ठुला पार्टी मिलेर आज लोकतन्त्रमा यसरी शासन सत्ता चलाउनु यो नै गलत हो।
उहाँहरूको यो व्यवहार, उहाँहरूको यो अपारदर्शी तरिकाले संसदीय व्यवस्था धेरै अगाडि बढ्नलाई गाह्रो हुन्छ।
यो लोकतन्त्रमा सदन यस्तै हुन्छ, यसलाई जस्टिफाई गर्न सक्नुहुन्छ डाक्टर साहब?
म अहिले जो गठबन्धनको विरोधी हुँ त भन्न नै हो, गराइसकेँ।
यो एक वर्षमा सुशासनको लागि ओली सरकारले के के काम गर्यो?
सरकारले के के काम गर्यो भन्न मलाई गर्ने फुर्सद छैन।
यो सरकार भ्रष्टाचारका काण्डै काण्डमा अल्मलियो, यसले जनताका प्रति उत्तरदायी भएर केही पनि काम गरेन।
एउटा फुटबल टिम जत्रो मन्त्रीहरूको जमात चाहिँ भ्रष्टाचारमा लिप्त छ भन्ने सुनेको छु।
म प्रधानमन्त्री भए त दोस्रो दिनबाट चाहिँ घोषणा हुन्छ समाजवादको।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज प्रतिनिधि सभामा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिइसकेपछि यहाँ फेरि पनि हंगामा भएको छ। भनिएको छ मन्त्रीको यो घुसको डिलको काण्ड र 78 लाख रुपियाँको ब्याग मन्त्रीको क्वार्टरमा छ भनेर मन्त्रीले स्वीकारिसकेपछि राजीनामा मात्र दिएर हुँदैन। अझ आज राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र बहादुर शाहीले त भनेका छन्, सभामुख महोदय मन्त्रीलाई तत्काल पक्राउ गर्नु पर्यो र यसमा अनुसन्धान गर्नु पर्यो भनेर ज्ञानेन्द्र शाहीले आज प्रतिनिधि सभाभित्र बोलेका छन् र बाहिर आएर पनि उनले प्रतिक्रिया दिएका छन्। ज्ञानेन्द्र शाहीले भनेका छन्, यदि ज्ञान छैन भने ज्ञान खोज्न काशी जानु, न्याय पाइएन भने न्याय खोज्न गोर्खा जानु भने जस्तै यदि भ्रष्टाचार गर्न मन छ भने अहिलेको ओली नेतृत्वको सरकारमा जानु भन्ने सम्मको गम्भीर यो खालको प्रश्नहरू आज ज्ञानेन्द्र शाहीले उठाएका छन्। र आज त्यति मात्र छैन, स्वयं सत्तारूढ दल नेपाली कङ्ग्रेसकै माननीय सांसदले पनि भनेका छन् कि मन्त्रीले यसरी राजीनामा मात्र गरेर हुँदैन, अब अनुसन्धान हुनैपर्छ। यो त झारो टार्ने खालको कुराहरू हुन सक्छ र नेपाली कङ्ग्रेसकै महामन्त्रीहरूले पनि यसमा बोल्नुपर्छ, कुराहरू उठाउनुपर्छ। महामन्त्रीहरूले पनि खालि आन्तरिक रूपमा पार्टीका कुराहरू मात्र गर्ने होइन, बाह्य कुरामा पनि अब बोल्नुपर्छ भनेर राजेन्द्र बजगाईले यसमा प्रतिक्रिया दिएका छन्। भने त्यस्तै गरिकन डाक्टर चन्द्र भण्डारीले भनेका छन्, दुईवटा ठुला पार्टी मिलेर, हुन त म पनि कङ्ग्रेसकै हुँ, सत्तारूढ दलकै हुँ, तर दुईवटा ठुला पार्टी मिलेर आज लोकतन्त्रमा यसरी शासन सत्ता चलाउनु यो नै गलत हो। म यसको पक्षमा छैन। हुन त म सत्तारूढ दलको एउटा सांसद माननीय हुँ, तर यो गलत अभ्यास अहिले लोकतन्त्रमा भइरहेको छ भनेर डाक्टर चन्द्र भण्डारीले हामीसँग प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी एक वर्ष आज ट्याक्र्याकै पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण लिएको आज एक वर्ष पुगेको छ। त आज माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटाले पनि अहिलेको सरकारको समीक्षा गर्दा उहाँले गतिलो खालको काम गरेको यो सरकारले भनेर समीक्षा गर्नुभएको छैन। त्यस्तै गरिकन वामदेव गौतमका पनि कुराहरू आएका छन्। वामदेव गौतमसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, आखिर अहिले यो जस्तो खालको गतिविधिहरू आज ओली सरकारको यो एक वर्षमा देखियो, स्वयं सत्तारूढ दलकै माननीय सांसदहरूमा पनि किन वितृष्णा, किन यो खालको असन्तुष्टि र आज लोकतन्त्रमा जुन खालको अभ्यासहरू कङ्ग्रेस र एमाले मिलेर गरिरहेका छन्, यो लोकतन्त्रभन्दा पनि लोकतन्त्रलाई कमजोर पार्ने र लोकतन्त्रको नाममा लोकतन्त्रको खोल ओढेर अर्कै अर्कै तन्त्र र अर्कै अर्कै वादलाई निम्त्याउने यो खालको परिस्थिति सिर्जना भयो भनेर आज चौतर्फी रूपमा आवाज उठिरहेको छ। त दर्शकवृन्द, अहिले सामान्य प्रशासन मन्त्रीले जुन राजीनामा दिएका छन् त्यति मात्र होइन, त्यहाँ अडियोमा केही शब्दहरू पनि उठेका छन्। ज्ञानेन्द्र शाहीले भनेका छन्, बा भनेको को हो, किन भनियो बा, कसका बा, सबै कुराको एक एक दुधको दुध पानीको पानी अनुसन्धान हुनुपर्छ भनेर त्यो खालको आवाज उठाएका छन्। सर्वप्रथम यहाँ समक्ष हामी ज्ञानेन्द्र शाहीको प्रतिक्रिया प्रस्तुत गर्दैछौँ। ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, अनि भ्रष्टाचार गर्न नपाए चाहिँ ओलीजीको क्याबिनेटमा जानु भनेर के भन्न खोज्नुभयो माननीयज्यू?
यो चाहिँ कस्तो भने अहिले प्रधानमन्त्रीको क्याबिनेटमा बसेका मन्त्रीहरूको भ्रष्टाचारको अडियो काण्डसम्म सार्वजनिक भएको छ। अब यो चाहिँ कस्तो भयो भने भ्रष्टाचार गर्ने, राजीनामा दिने, घर जाने, अझ पैसा कमाउने, फेरि आउने, भ्रष्टाचार गर्ने, जाने, यसो गर्न पाइँदैन। हाम्रो नेपालको कानुनमा स्पष्ट के छ भने कारवाही गर्नुको सट्टा अहिले चाहिँ सरकारले के गरिदियो भने यिनलाई राजीनामा दिएर उन्मुक्ति दिलाउन थालिएको छ। यो चाहिँ राम्रो विषयवस्तु होइन। त्यही भए हुनाले अहिले पनि भन्छु हामी, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओली सरकारको क्याबिनेटमा जानु। यो अवस्था सिर्जना बन्यो। किनकि बहालवाला देशको मन्त्रीसम्म तपाईँको लाखौँ रुपियाँ तपाईँको लगेर भेटिसकेपछि उसलाई राजीनामा मात्र दिएर उन्मुक्ति मिल्छ त? पक्राउ गर्नुपर्छ, जेल हाल्नुपर्छ। हजुर धन्यवाद।
भनेको उहाँलाई जेल नै चलान गर्नु पर्यो भन्ने तपाईँको भनाइ
जेल चलान गर्नुपर्छ।
राजीनामाले मात्रै भएन,
सर्वसाधारण मान्छेले 2000 रुपियाँ घुस माग्यो भने अख्तियारले पक्रेर जेल हाल्ने। करोडौँ करोडौँको डिल गरेपछि चाहिँ डिल गरेका अडियोसम्म सार्वजनिक भइसक्दाखेरि अख्तियार तपाईँको मौन बस्न मिल्छ? यो देशमा अख्तियार भनेको तपाईँको गरिब जनताका लागि मात्रै हो, यी ठुला बडाका लागि होइन। त्यो भएको हुनाले त्यो अडियोमा बोलिएका बाको हुन् त, त्यहाँ त बा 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 भनेको छ। हामी सबैले त बाको हुन् भने राष्ट्रिय बाका रूपमा चाहिँ एमाले मानेका झोलेका बा केपी ओली हुन् होइन? अब उहाँले आफै झोलेहरूका बा हुन्। त्यो भए हुनाले ती बालाई पनि कारवाही गर्नु पऱ्यो नि त, त्यो त कानुनी दायरामा ल्याउनु पऱ्यो नि त, छानबिन गर्नु पऱ्यो नि त। छानबिन नगरिकन यसरी चाहिँ तपाईँको भ्रष्टाचारीलाई चाहिँ संरक्षण गर्न पाइँदैन।
भनेको मन्त्रीज्यूले मार्ग प्रशस्त गरिदिनु भयो नि त, राजीनामा दिएर त्यो नैतिकता चाहिँ के हो भन्दा देखाउनु भयो नि त, देखाउनु भएन उहाँले।
उच्च नैतिकता प्रदर्शन गर्नुभयो भनेर भन्छन् एमाले।
ओहो ओहो, घुस खाने अनि राजीनामा दिने, चुप लाएर सक्ने, सेन्टिमेन्ट गर्ने।
होइन?
राजीनामा दिने होइन, उहाँलाई समाएर अहिले कस्टडीमा हालेर अनुसन्धान गर्ने हो। त्यस्तो गर्न पाइन्छ?
अध्यक्षज्यूले भन्नुभएको छ हामी अनैतिक काम गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, किनकि हामी रासोपा माओवादी होइन। त्यसो भए उहाँले चाहिँ आज जुन मन्त्री निकाल्नु हो त्यसले गर्दा उहाँको छवि झन् बढ्ने पो हो कि भन्ने देखियो नि त।
ठिक है।
क्याबिनेटमा अहिले पनि हुनुहुन्छ धेरै मन्त्रीहरू जसले राजीनामा दिनुपर्नेमा अहिले
भ्रष्टाचार सहेनन्
होइन,
बसिरहनु भएको छ।
ओलीले, भ्रष्टाचार देख्न सकेनन् ओलीले।
राजीनामा दिएर मात्र भ्रष्टाचार देख्न नसके भए अडियो काण्ड आउँथ्यो। सुशासन आयोगका प्रमुख भन्थे, जलेहरूका बा त कुशासन आयोगका प्रमुख पो हुनुहुँदो रहेछ। त्यो त अडियो बाहिर आइसकेपछि लाजले गरेका काम हो, ढाकछेप गर्नका लागि गरेका काम हो। र अहिले भन्छु, राजीनामा दिएर मात्र हुँदैन, पक्राउ गरेर जेल हालिनुपर्छ। किनभने राजीनामाले मात्र पुग्दैन यो विषय।
तपाईँले आज
त्यसो भने भोलि त जसले पनि भ्रष्टाचार गर्यो राजीनामा दियो उन्मुक्ति दिन पाइन्छ त? त्यस्तो राम्रो हो त? त्यो पाइँदैन।
त्यो त विगतको नजिर पनि छ नि त, बालुवाटार जग्गा फिर्ता गरेपछि उन्मुक्ति पाएको यही देशमा होइन, यही क्याबिनेटमा होइन, योभन्दा अगाडि हो।
त्यही भएर त्यही केपी ओली सरकारकै क्याबिनेटमा हो। त्यही भएर भन्छौँ त हामीले, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार नगर्न पाए ओली सरकारको क्याबिनेटमा जानु।
अब कारवाही कसले गरिदिने मान्यज्यू, कसले गर्ने कारवाही, कारागारमा कसले हाल्ने?
कारबाही त्यही भएर जनताले गर्ने। अब जनताले गर्ने, जनताले चाहिँ आउने चुनावमा यिनलाई भोट नहालेर पठाउने। सुशासन चाहिन्छ भने, भ्रष्टाचारै चाहिन्छ, विदेशै गएर बेल्चा हान्नुपर्छ, बेरोजगारी चाहिन्छ, कुशासन चाहिन्छ भने यिनीहरूलाई भोट हाल्ने। हस्, धन्यवाद।
भनेको भोलि बा
तपाईँको यो भनाइलाई लिएर एमाले नियमापत्ति गरेको छ, तपाईँले सुन्नु पनि भयो होला। उहाँहरूले भन्नुभएको छ यो संसदको नियमावली विपरीत भयो।
भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि संसदको नियमावली विपरीत हुन्छ। चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा उठाउँछ भन्थे, आज देखिएको छ संसदमा। हस्, धन्यवाद।
भनेको भोलि कारवाहीमा ज्ञानेन्द्र शाही माननीयज्यू पर्ने अवस्था आउन सक्छ यो बा भनेकै कारणले।
तर यो अब यो
अब त त्यस्तो अवस्था छैन, आज नियम आपत्ति भयो।
होइन, त्यो हुन पनि सक्छ, नहुने होइन, यिनीहरूले पायो भने गर्न पनि सक्छन्। तर यो देशमा न्याय छ, यो देशमा माथि भगवान छन्। अहिले तल मात्र होइन, भगवान सत्यको पक्षमा हुन्छन्।
असत्यको पक्षमा हुन्न।
सरकार एक वर्ष पुग्यो, सरकारको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
कति नम्बर दिनुहुन्छ?
33% पास भयो कि भएन? यो 32 ल्याउनुपर्छ एसीमा।
अडियो सरकारको एक वर्ष पुगेको उपलक्ष्यमा बाको प्रस्तुतिमा अहिले अडियो काण्ड सार्वजनिक भएको छ।
कति नम्बर दिनुहुन्छ सरकारले?
के नम्बर दिने? भ्रष्टाचारीमा 100 नम्बर। हस्, धन्यवाद।
जस्तो अहिले राजसभाको यो हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ मान्यज्यू?
पास हुने अवस्थामा छैन।
अब तपाईँ पनि जाने भन्ने चर्चा पनि चलिरहेछ, हस्ताक्षरमा सहभागी हुँदै हुनुहुन्छ भन्ने कुरा छ, के हो यो हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ?
अब होइन, यसो हो, सबभन्दा ठुलो कुरा के हो भने रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको कुरा सबैलाई थाहा छँदैछ। अहिले जेल हालेर अनुसन्धान गर्नुपर्थ्यो कि बाहिर राखेर अनुसन्धान गर्नुपर्थ्यो? यस्तै सहकारी प्रकरणका काण्डमा उहाँ मात्र होइन, लेखा समितिकी सभापतिकी श्रीमती पनि हुनुहुन्छ, दुई चारजना नेताहरू पनि छन् जो उनीहरू बाहिर बसेर आज मुद्दा लडिराखेका छन् भने रवि लामिछानेलाई चाहिँ थुन्नुपर्ने कारण के त? त्यही भएर अदालत अदालत जस्तो भएन, हामीले पहिलेदेखि भन्दै आएका छौँ। त्यो भए हुनाले अहिले के हो भने यो भोलि अदालतले फैसला गर्ला, को दोषी हो, को निर्दोष हो, को सही हो, को गलत हो, भोलि अदालतले फैसला गर्ला। तर अहिले चाहिँ जेल हालेर अनुसन्धान गर्नुपर्ने आवश्यकता हो त? त्यसो हो भने लेखा समितिकी सभापतिलाई आवश्यकता हो कि होइन? अरू नेताहरूलाई हो कि होइन? अब आफ्ना नेतालाई छोड्ने, अरूलाई जेल हाल्ने, यो चाहिँ प्रतिशोध हो।
यो हस्ताक्षर नाटक भयो, बन्द गर्नुहोस् सदनबाट भन्नु भएको छ सत्तापक्ष, किन उहाँहरूलाई यति धेरै डर?
हस्, धन्यवाद। होइन, यसो हो, अब उनीहरूलाई डर हो, उहाँहरूलाई डर हो र हस्ताक्षर भनेको एउटा दबाब सिर्जना गर्नुपर्छ भन्ने हो। तर रासपालाई मेरो पनि अपिल छ, हस्ताक्षरभन्दा ठुलो आन्दोलन हो, आन्दोलन गर्नुहोस्।
अब यो सदनको सेसन पनि सकियो लगभग तपाईँहरूको बहिष्कारमा
हस्, धन्यवाद। छैन, सेसन सकिएको छैन, अब केही हप्ता छुट्टी छ।
के हुन्छ?
जस्तो नि
तपाईँहरूको माग अहिलेसम्म पनि सम्बोधन भएको छैन।
अब सम्बोधन गरेनन् भने हामी निरन्तर आवाज उठाउँछौँ। भिजिट भिसामा मान्छे ठग्ने, अहिले स्पेन गरेर ठग्नेहरूलाई कानुनी कारवाही गर भनेर हामी अगाडि बढ्छौँ। हस्, धन्यवाद।
यो पूर्व प्रधानमन्त्रीले चाहिँ नि प्रधानमन्त्रीको बेडरुमसम्म चाहिँ बिचौलियाहरूको एक्सेस छ भनेर भन्नुभयो हिजो।
को पूर्व प्रधानमन्त्री?
पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ अहिलेका प्रधानमन्त्रीलाई त्यसो भन्नुभयो।
प्रचण्ड
यिनीहरू एउटै हुन्।
जहाँ गयो त्यहीँ बमन्डर मचाएर, भ्रष्टाचारै मचाएर भ्रष्टाचार हुन्छ भन्नु उहाँले भन्नुभएको छ।
जहाँ जहाँ केपी ओली त्यहाँ त्यहाँ भ्रष्टाचार भन्नुभयो।
अब ठिकै छ त, उहाँले भन्नुभएको छ भने अख्तियारमा कारवाही गर भन, त्यहाँ माओवादीका मान्छे छन् दुई तिनजना अख्तियारमा नियुक्ति गरे, उनीहरूलाई कारवाही गर भनेर अगाडि बढायो भइगयो त, संसदमा किन रहिलो गर्नु? हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
भनेको यी दुइटै एउटै हुन्, यी दुइटै एउटै हुन् भनेको।
ल, यो संसार सबैले देखेको कुरा हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र शाहीको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। त्यस्तै गरी सत्तारूढ दलकै माननीय सांसदहरू पनि आक्रोशित छन्, चित्त बुझाएका छैनन्, छटपटी छ, औढा चलेको छ, के भयो कसो भयो। आज बिहान मात्र कङ्ग्रेसका डाक्टर शेखर कोइरालाले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए, कङ्ग्रेस अहिले किनाराको साँची बस्यो भनेर डाक्टर शेखर कोइरालाले पनि लेखेका थिए। भूमि सुधार मन्त्रालय अन्तर्गतका सरुवा र थमौतीका विषयमा सामान्य प्रशासन मन्त्रीसँग घुसको डिल भएपछि भूमि सुधार मन्त्रीले हिजो मात्र यहाँ के प्रतिक्रिया दिनुभयो भने हो हल्ला हुँदैमा केही हुँदैन, हुनुपर्ने के हो यो गम्भीर प्रश्न छ र त्यहाँ जोडिएका सबैको एक एक छानबिन हुनुपर्छ भन्ने आवाज यति बेला सत्तारूढ दलकै माननीय सांसदहरूबाट आइरहेको छ। राजेन्द्र बर्जगाई कङ्ग्रेसका माननीय सांसदको यो प्रतिक्रिया हेरौँ।
मन्त्रीले राजीनामा दिने भनेको चाहिँ आन्तरिक छलफल भएर राजीनामा देऊ भनेर दिएको भन्ने बुझिन्छ। आफैले दिएको भए त प्रधानमन्त्रीसँग भेट्ने, मन्त्री परिषदको बैठकमा जाने कामै गर्न हुँदैन थियो भन्ने मेरो भनाइ हो।
भनेको अहिले पनि सन्तुष्टि चाहिँ छैन तपाईँहरूलाई।
होइन, राजीनामा दिनुभयो, सन्तुष्टिको कुरै छैन, इन्भेस्टिगेसन भइसकेको छैन होइन। राजीनामा दिएर उहाँ चाहिँ नितान्त अब चोखो पनि हो, राजीनामा दिएको पनि हो, उहाँको कद पनि उठ्यो भन्ने हिसाबको बहस चाहिँ चल्न सक्दैन।
तपाईँ त अब सत्ताभित्रकै एक खालको प्रतिपक्ष जस्तो बोल्नुभयो, तर जसरी अहिले प्रतिपक्षको भूमिकामा रहेको रासोपा र राप्रपा छ, उनीहरूले सिधा भनेका छन् यो राजीनामाबाट हामी सन्तुष्ट छैनौँ, पूर्ण रूपमा उनलाई कारवाही गर्नुपर्छ, जेल चलान गर्नुपर्छ भनिरहेको छ। यसमा तपाईँको सहमत?
रासोपाको विषयमा मलाई धेरै थाहा छैन, उहाँहरूले कुन धरातलबाट चाहिँ के के कुरा गर्नुहुन्छ, त सुशासनको लागि कुरा गर्नुहुन्छ, ठिक छ। अब राप्रपाको बारेमा पनि मलाई धेरै भनिरहनु छैन, तर उहाँहरूले माग गर्ने कुरा प्रतिपक्षको धर्म जस्तो गर्नुभएको छ, त्यो पनि ठिक छ होइन। तर अब मलाई चाहिँ फेरि पनि म फर्केर हेर्दाखेरि चाहिँ के छ भने राजीनामा चाहिँ गर भनेर गरेको भन्ने चाहिँ जुन म्यासेज गएको जस्तो मलाई लाग्छ, त्यो चाहिँ ठिक भएन।
साईजीले भन्नुभयो ज्ञान खोज्न काशी जाने, न्याय खोज्न गोर्खा र भ्रष्टाचार गर्नु छ भने चाहिँ ओलीजीको क्याबिनेटमा जाने, यो स्टेटमेन्टप्रति तपाईँको सहमति असहमति के छ?
भ्रष्टाचार गर्नको लागि यो क्याबिनेट बनाए होइन, उहाँको त्यो भनाइ निन्दनीय छ। तर भ्रष्टाचार गरेका मान्छेहरूलाई तत्काल बर्खास्त गर्नुपर्छ भन्ने यदि माग साईजीले उठाएको परिस्थिति हो भने म उहाँलाई पनि समर्थन गर्न सक्दिनँ।
एमाले त नेवापति गर्यो, भित्रै।
त्यो कुनै त्यो क्याबिनेटै हाम्रो पनि क्याबिनेट हो, त्यहाँ भ्रष्ट मन्त्रीहरू छन्, तर त्यहाँ भ्रष्टाचार गर्नलाई यो क्याबिनेट बनेको होइन।
आज देख्नुभयो होला कोइरालाजीले लेख्नु भएको छ स्ट्याटसमा, सुटकेस ब्रिफकेसहरू नै सिधै मन्त्री क्वार्टरमा जान्छ अरे भनेर भन्नुभएको छ उहाँले।
कुन कोइरालाजीले?
शेखर कोइराला
मैले हेरेकै छैन त्यो त। त्यो हो भने त झन् गम्भीर भयो नि।
उहाँले स्ट्याटसै लेख्नु भएको छ नि,
त्यसो भने उहाँको स्ट्याटसलाई समर्थन गरेँ मैले,
फेसबुकमा लेख्नुभयो,
समर्थन जनाउनुहुन्छ।
जनाउँछु, मेरो नेता हो नि।
मन्त्रीको क्वार्टरमा ब्रिफकेस सुटकेसहरू जान्छ।
ए त मूर्ख काम भयो त्यो ब्रिफकेस सुटकेसमा किन बोकिरहेको? अहिले त कमोडिटीबाट ट्रान्सफर भएर नयाँ कुनै मान्छेको नाममा विदेशतिर राख्छन् होला, सुनमा चाहिँ घुस खान्छन् भनेर सुनेको छु। सुन त फेरि ट्रेड त्यति साह्रै गरिरहनु परेन, जमिन मुनि गाडे पनि भयो। त्यो ब्रिफकेस बोकिरहने काम त एकदमै त्यो के भन्ने, यो चाहिँ ढुङ्गे युग भयो नि।
पुरानो शैली भयो। अब के हुन्छ, मन्त्री हेरफेरको कुराहरू पनि आएको छ। अब एकजना त आफै हट्नुभयो, सँगसँगै अरू पनि हेरफेर केही होला क्याबिनेटमा?
गृहमन्त्रीमाथि नै प्रश्न उठिरहेछ।
एउटा फुटबल टिम जत्रो मन्त्रीहरूको जमात चाहिँ भ्रष्टाचारमा लिप्त छ भन्ने सुनेको छु मैले पनि। म जत्रो एउटा फुटबल टिम जत्रो भनौँ न, जतिजनाले खेले नि भयो नि,
एउटा फुटबल टिम जत्रो, अर्थात् 11जना
एकपट्टिको टिम कि दुईपट्टिको टिम?
खुट्टा सुट्टा भाँच्यो भने 9 जनाले नै खेल्छ नि, तपाईँ बुझ्नु पऱ्यो नि त्यो कुरा।
कि एक्स्ट्रा राखेर 15जना, त्यो पनि हुनसक्छ।
होइन, तपाईँ जसरी बुझ्नुहोस्, धेरै मान्छे धेरै मन्त्रीजीहरूलाई मैले सबभन्दा पहिला भ्रष्टाचार गर्ने मन्त्रीहरू हुनुहुन्छ भने मैले बोले होइन यहाँ, होइन?
हो
अनि मेरो पार्टीको साथीहरूले भ्रष्टाचार गर्नुभएको छ नगर्नुहोस् भने होइन, मैले बोले होइन।
हो हो हो,
त्यसको मतलब म मेरो पार्टीभित्रको प्रतिपक्ष भन्ने जुन चाहिँ तपाईँहरूको चाहिँ जुन यो चाहिँ कलरिङ, मेरो पार्टी नै त्यसैमा विश्वास गरेर जन्मेको पार्टी हो।
स्पष्ट वक्ता तपाईँले प्रष्ट भार राख्नुहुन्छ।
त्यस कारणले गर्दा मेरो पार्टीमा बोल्न नपाउने भए त म अर्को पार्टीमा भइहाल्थेँ नि।
हिजो त महामन्त्रीले पनि स्ट्यान्ड लिनुभएको थियो होइन, तत्काल चाहिँ नि उहाँलाई बर्खास्त गर्नुपर्छ भनेर,
महामन्त्रीले अरू मन्त्रीहरूको पनि खोज्नुपर्छ, अब उहाँले त्यो गर्नुभयो, ठिक गर्नुभयो,
भनेको कङ्ग्रेसभित्रको मन्त्रीको पनि खोज्नुपर्छ भन्ने तपाईँको माग।
घरभित्र भए पनि खोज्नुपर्छ भन्ने मेरो माग।
हस्, धन्यवाद।
कङ्ग्रेसका माननीय सांसद राजेन्द्र बजगाई मात्र होइन, कङ्ग्रेसकै डाक्टर चन्द्र भण्डारीले पनि, चन्द्र भण्डारी अलिकता प्रश्न पनि बोल्नुहुन्छ र अलिकता कहिलेकाहीँ डिप्लोमेटिक रूपमा पनि जवाफ दिने गर्नुहुन्छ। र आज ओली सरकारको एक वर्ष कार्यकाल अनि यो मन्त्रीको यो घुसकाण्ड 78 लाखको विषय लगायतका कुराहरू, अहिलेको एक वर्षको समीक्षा कसरी गर्ने भन्ने लगायतका प्रश्नहरू पत्रकारले गरेका छन्। के तपाईँ जस्टिफाई गर्न सक्नुहुन्छ डाक्टर चन्द्र भण्डारी, आज सदनमा जुन खालका दृश्यहरू देखिरहेका छन्, के यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुने सदन यस्तै हुन्छ? यसलाई जस्टिफाई गर्न सक्नुहुन्छ भन्दा उहाँले म सक्दिनँ भन्ने लाइनमा नै जवाफ दिनुभएको छ। डाक्टर चन्द्र भण्डारीको सटिक र डिप्लोमेटिक जवाफ अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। मायाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मायाजी, तपाईँ सधैँ सुशासनको पक्षमा आवाज उठाइरहनुहुन्छ, सत्तारूढ दलमा हुनुहुन्छ तपाईँ। यति बेला सामान्य प्रशासन मन्त्रीले राजीनामा दिनुभयो, प्रधानमन्त्रीजीको सरकारी निवास बालुवाटारमा राजीनामा पत्र छाडेर हिँड्नुभयो। उहाँले भन्नुभएको छ नखाएको विष मलाई लगाइयो, सामाजिक सञ्जालमा लेख्नु भएको छ स्ट्याटस, र मार्ग प्रशस्त मैले गरिदिएँ भन्नुभएको छ। तर आज सदनमा त्यतिले हुँदैन, वास्तविकता आउनुपर्छ, मन्त्रीज्यूलाई चाहिँ समाउनुपर्छ भन्ने सम्मका माननीय सांसदहरूले चाहिँ सदनभित्र ठुलो आवाज निकाले। यो घटनालाई कसरी हेर्नु भएको छ?
हामी मुलुक बनाउन लागेका मान्छे, मुलुक बनाउनका निम्ति हामीले आफ्नो जीवन दिएका मान्छे, मुलुक बनाउनका निम्ति हामी धेरै जेल बसेर यातना खाएका मान्छे, कहाँ मुलुक बनाउन लागेका मान्छे अहिले हाम्रा नेताहरूसित परेर न उहाँहरूले सही मान्छे छान्नुहुन्छ, न सही समयमा राख्नुहुन्छ, न सही ठाउँ दिनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूले छानेका मान्छेहरू योग्य सक्षम हुन सकेनन्। तसर्थ यसको जवाब दिइरहन पर्यो। मैले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा भनिसकेको छु, आदरणीय नेताज्यूहरूले हैँसिया बनाउनु भयो, आफ्ना गुट गुटलाई हैँसिया बनाउन दिनु पनि भयो, तर त्यो हैँसियाले घाट काट्न सकेन। त्यसले गर्दा भैँसी गाईहरू भोगैरहे, त्यसकारण ती भैँसी गाईहरू कराए। अहिलेको अवस्था यही हो।
त्यो अब कसरी जानुपर्छ? ओली सरकारले के गर्नुपर्छ? अब
अब कस्तो हुन्छ भने नेपालले हामीले बुझ्नुपर्ने कुरा के हो भने साना कुराले, सानो घटनाले पर्छ। हामीले नखुमा बाढी आउँदा 5-6 घन्टासम्म घरको छतबाट जनताले चाहिँ गुहार देऊ भन्दा गुहार दिन सकेनौ नि, त्यो सुन्नु दिएनौ नि।
भिजिबिलिटी थिएन अरे गृह मन्त्रालयले।
त्यसले हामीलाई त्यो थाम्न कति गाह्रो भयो। अहिले चाहिँ रसुवामा जाँदा रसुवामा हामीले त्यही हेलिकप्टर तुरुन्त रेस्क्यु गर्यो नि, मान्छे कति खुसी भए। अझ हिजो त त्यहाँको पुल 9 दिनभित्रमा बनाउने भन्दाखेरि अझ कति खुसी भयो होला। बनाउन सकिँदो रहेछ त, गर्न सकिँदो रहेछ नि। यी हुती नभएका सत्तामा जान दौडिरहने, पद खोजिरहने, रबाब देखाइरहने, जनताले भनेका सामान्य काम किन नगरेको, यति मात्रै कुरा हो।
जस्तो नि अहिले यो अहिलेको जुन गठबन्धन छ नि, तपाईँहरूको भन्छु म, तपाईँ कङ्ग्रेसमा हुनुहुन्छ, कङ्ग्रेस र एमालेको विशेष गरी दुई ठुला दल मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चेक एन्ड ब्यालेन्स भन्ने एउटा आधारभूत सिद्धान्त हुन्छ, त्यसलाई पनि मैले एकछिन बिर्सिएँ। दुई ठुला दलले सरकार बनाउँदै गर्दा दुईवटा विषयलाई, सातवटा बुँदा पनि बिर्स्यौँ, दुईवटा विषय प्रमुख थिए, एउटा संविधान संशोधन, एउटा सुशासन। एक वर्ष टक्कै पुगेको छ, आजैको दिन ओलीजीले शपथ लिनुभएको थियो पोहोर असार 31 गते। अब भन्नुहोस्, यो एक वर्षमा सुशासनको लागि ओली सरकारले के के काम गर्यो?
सर हेर्नुहोस्, के के काम गर्यो भन्न मलाई गर्ने फुर्सद छैन, त्यो पारदर्शी पनि छैन, बुझ्यो नि, सुशासन पनि छैन। तर भएको कुरा के हो भन्नुहुन्छ भने यो दुई दल मिलेपछि केही कुरा हुन्छ भन्ने मान्छेलाई राखिएको थियो। तपाईँहरूलाई काम लाग्छ, एउटा ठुलो उद्योगपति साँझ घर आउँछ, घर आइसकेपछि गेटमा चाहिँ नि भिख माग्ने मान्छे भिखारीलाई देख्छन्, देखेपछि पालेलाई सोध्छन् यो के हो, कचौरा थापिरहेको छ, नाङ्गै छ, के हो भन्दाखेरि यिनी माग्न आएका हो। र मालिकले के भन्छ भने बस म तिमीलाई चाहिँ नि केही ल्याइदिएर आउँछु, भित्र गएर लिएर आउँछु भनेर भन्छ। भित्र जाँदा श्रीमती छोराछोरी सबै देख्दा फेरि बाहिरको भिखारी बोल्छ र बिहान अफिस निस्कँदा त्यो भिखारी मृत फेला पर्छ र उसले सोध्छ यिनी किन मरे भन्दाखेरि यिनी आफू एडप्ट भएको थियो नि परिस्थितिसित, समयसित, अभावसित एडप्ट भएको थिए। उनलाई आशा जगाउने मान्छे पनि थिएन, आशा कसैको गरे पनि थिएनन्। त्यसकारण उनी के थिए भन्नुहुन्छ भने एडप्ट भएको थिए। जब उनले आशा देखाए, भित्र गइसकेपछि सबै आफ्नो परिवारसित भुले, त्यसपछि उनी सहन सकेनन्, मरे। त्यस कारण हाम्रा नेताहरू सत्तामा गए, जनतालाई आशा देखाए, पार्टीभित्र आशा देखाए, सत्तामा गइसकेपछि आफ्नो मान्छे आफ्नो परिवारसित भुले, देश भुले, मुलुक भुले, जनता भुले, देशको भूबनोट भुले। त्यही हो अहिलेको अब स्थिति, जिस्ट यति हो।
सरकारको?
सरकारको नेताको सबैको यही हो।
अलिकति सदनको स्मरण गराउँछु, तपाईँ पढे लेखेको बुझेको एउटा इमान्दार व्यक्ति भएर पनि मैले यो प्रश्न गर्दैछु। आज सदनको अवस्था, सदनबाट तपाईँ बाहिर हुनुहुन्छ, दुई ठुला दल शासन सत्ता चलाउने, प्रमुख प्रतिपक्षीको रोल के हो, अन्यलतापूर्ण अवस्था, तेस्रो र चौथो र पाँचौँ दल अहिले पनि आन्दोलनमा छौँ भनेर भिजिट भिसाको प्रकरण लिएर सदनमा सुरुमा हुन्छन्, आफ्नो कुरा राखेर निस्कन्छन्, अन्त्यमा आएर एक्ला प्रेम सुवाल, स्वतन्त्र माननीय अमरेश कुमार सिंहहरू आज प्रतिपक्षीको भूमिका निर्वाह गर्दैछन्। यो लोकतन्त्रमा सदन यस्तै हुन्छ, यसलाई जस्टिफाई गर्न सक्नुहुन्छ डाक्टर साहब?
म अहिले जो गठबन्धनको विरोधी हुँ त भन्न गराइसकेँ, फेरि आफूलाई कति पेलाइ खाने, तर सैद्धान्तिक रूपलेमा ठुलो दल र दोस्रो दल चाहिँ गठबन्धन गएर सरकारमा जान हुँदैन थियो। संसदीय व्यवस्थामा प्रतिपक्षी दल पनि सरकार बराबर हो, त्यहीँनिर गल्ती भएको हो। त्यसकारण उहाँहरूले जतिसुकै भाषण गरे पनि उहाँहरूले जुन तरिकाले संसदीय व्यवस्था चलाउनु पर्थ्यो सक्नु भएन, जुन तरिकाले व्यक्ति छान्न पर्थ्यो सक्नु भएन। उहाँहरूलाई मैले के भन्न चाहन्छु, देखाइँदा बोल्दा त्रिकाल जस्ता देखिने, त्रिकालदर्शी जस्ता पनि देखिने। संसद भवनको अगाडि पत्रकार छन्, संसद भवनको अगाडिको सुरक्षाकर्मी छन्। पत्रकार चाहिँ नि संसद भवन पानी आउँदाखेरि क्यामेरा बोकेर हिँड्नुपर्छ, सुरक्षाकर्मी सुरक्षा गर्ने तिनको बस्ती स्थिति के छ भन्ने नबुझेका नाम देखाइला त्रिकालदर्शी, केही पनि नदेख्ने मान्छेहरूको झुन्ड।
अब के हुन्छ डाक्टर साहब?
बाहिर
अब के हुन्छ?
मान्ज्यू
अब के हुन्छ? अब कुन बाटो अगाडि बढ्छ? अब के हुन्छ डाक्टर साहब? तपाईँले अलिक प्रेडिक्सन पनि गर्नु न।
मैले यसको बारेमा सपना देखेको छैन, तर यस
यत्तिकै जान्छ त? अब यसै गरी चल्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र? यही सिस्टमबाट जान्छ सदन यस्तै, सरकार यसै गरी।
उहाँहरूबाट उहाँहरूको यो कार्यशैली, उहाँहरूको यो सोचाइ, उहाँहरूको यो व्यवहार, उहाँहरूको यो अपारदर्शी तरिकाले संसदीय व्यवस्था धेरै अगाडि बढ्नलाई गाह्रो हुन्छ।
कङ्ग्रेसकै सांसद
जस्तै मैले भनिसकेको छु पहिला पनि, म धेरै लामो समय जेल बसेको, पिटाइ खाएको व्यक्ति हुँ। संसदीय व्यवस्था विधिको शासनबाट मुलुक अगाडि बढाउनका निम्ति एकातिर चीन एकातिर भारत, मैले सोचेको व्यवस्था भारतको रहेछ, अर्को साथीले सोचेको व्यवस्था चिनको रहेछ। अहिले भारत पाँचौँबाट तेस्रो बन्न खोज्दैछ, चीन चाहिँ नि तेस्रोबाट पहिलो बन्न भन्दैछ। तर मेरो देश सबैभन्दा राम्रो छ, प्राकृतिक स्रोत र साधन छ, सबै चिज छ, तर मेरो देशमा मेरो विश्वास गरेर युवाहरू बस्न सक्दैनन्। यो किन भयो भने इच्छा शक्ति भएको नेता भएन भने जस्तो सुकै प्रणाली पनि काम गर्न नसक्ने रहेछ, उसलाई प्रश्न उठ्दो रहेछन्। आजको अवस्था सेम त्यही हो।
कङ्ग्रेसका माननीय डाक्टर चन्द्र भण्डारीको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। माओवादी केन्द्र रुष्ट छ। यति बेला माओवादी केन्द्रको भूमिकामा पनि धेरै खालका प्रश्न चिन्ह चाहिँ देखिएका छन्। गएको भिजिट भिसा प्रकरणपछि अझ बिचमा प्रचण्डजी र माओवादी केन्द्रप्रति धेरै ठुलो आशाहरू जन्मिएको थियो, आम पब्लिकमा एउटा लहर आइसकेको थियो। तर जब भिजिट भिसा प्रकरणमा जुन खालको स्ट्यान्ड, जुन खालको चाहिँ डबल स्ट्यान्डर्ड, दुई साइडको दुवै पक्षको जुन खालको चाहिँ क्रिया प्रतिक्रियामा जब माओवादी केन्द्र जोडियो, जनताहरूले यो कुरालाई मन पराएनन्। किन यसरी जोडियो, तपाईँहरू किन जोडिनु भयो भन्ने प्रश्न उठाए। र अहिले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको भूमिकामाथि पनि जति विश्वास गरेका थिए बिचमा, त्यो विश्वास घट्ने क्रममा छ। तर पनि अहिले ओली नेतृत्वको सरकारको विषयमा हिजो भर्खर प्रचण्डजीले आफ्ना कुराहरू राख्नु भएको छ। त माओवादी केन्द्रले यसलाई कसरी हेरेको छ, कसरी अगाडि बढ्छ, अब के हुन्छ, अब हुन्छ के यसै गरी जान्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सदन यसै गरी चलाउने हो 84सम्म? ओली सरकार यसरी नै अगाडि बढ्ने हो? भोलि अब देउवाजी हुने हो, फेरि यसरी नै अगाडि बढ्ने हो, यसरी मुलुक बन्छ? अब के हुन्छ? यावत प्रश्नहरू यति बेला देखेका छन्। हामीले माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटासँग प्रतिक्रिया लिएका छौँ। उहाँसँगको प्रतिक्रिया अब हामी प्रस्तुत गर्दैछौँ।
सदनको बैठक आउने जाने बहिष्कार गर्ने प्रतिपक्षी दुई अन्य दलले बहिष्कार गर्ने, तपाईँहरूले पनि त्यो बहिष्कार गरेको जस्तो देखाउने, सत्तापक्ष पेलेर जाने जुन प्रकारको यो गतिविधि देखा परिरहेछ नि, यसलाई कसरी हेर्नु भएको छ? यो यसरी गरी अगाडि बढ्छ त?
अब यसमा त सत्ता पक्षले या सरकारले गम्भीरतापूर्वक लिएर वार्ता संवाद गर्ने, सङ्घर्षमा रहेका दलहरूलाई चाहिँ सहमतिमा ल्याउने मूलभूत रूपमा दायित्व सरकार पक्षको हो। त्यसमा सहजीकरण गर्ने, संवादको वातावरण बनाउने काम सम्माननीय सभामुखको पनि हो। त्यो दुवै संस्थाले तपाईँले भने जस्तो यति बेलासम्म कुनै वातावरण बनाएको छैन। यो संसदीय अभ्यासमा असाध्यै नराम्रो कुरा हो। तपाईँ सबैतिर हेर्नुभयो भने यहाँ संसदभित्र उठेका प्रश्नहरूको ठिक ढङ्गले सरकारले जवाफ पनि दिँदैन। उता हेर्नुभयो संसदीय अभ्यासमा भने सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षलाई दिनुपर्ने हो, त्यो दिए भन्दा पनि नभनिकन दिनुपर्ने, माग गर्दा पनि दिँदैन। अहिले त रासोपा लगायतका चाहिँ प्रतिपक्षी केही दलहरू चाहिँ विरोध बहिष्कार गरेर हिँडिराख्नु भएको छ, वार्तामा धरी बोलाउँदैन। प्रधानमन्त्रीले एकचोटि बालुवाटार बोलायो नि, सिंहदरबार बोलायो नि, बोलायो भने त कुरा मिल्न नसक्छ, तर बोलाउँदै नबोलाउने। यसरी हेर्दा यो संसद विघटन गरेर आएको पृष्ठभूमि भएको नेताले सरकारको नेतृत्व गरिराख्नु भएको छ। सरकारले संसदलाई अवमूल्यन गर्ने, हेप्ने, संसदीय प्रणालीलाई चाहिँ कहीँ न कहीँ छेडखानी गर्ने काम गरिराखेको छ। यो राम्रो भएन। यसले संसद मात्रै होइन, सिँगै व्यवस्थाका प्रति अरुचि पैदा गर्दछ र व्यवस्थाका प्रति सङ्कट उत्पन्न हुन सक्छ।
सरकारको एक वर्ष पुरा भयो। एक वर्षको अवधिमा सुशासनको नारा सरकारको पहिलो प्राथमिकता, संविधान संशोधनको सह पनि अब त हराइसकेको अवस्था देखिन्छ। यो एक वर्षलाई कसरी लिनुहुन्छ? यो पूर्णाङ्कका हिसाबले दिनुपर्दा 100 अङ्कमा कति आउँछ यो सरकारको?
अब हिजो हाम्रो दलका नेता, प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले यसका बारेमा सविस्तारमै कुरा राखिसक्नु भएको छ। यो सरकार जे उद्देश्यका लागि निर्माण भएको छ त्यो उद्देश्य प्राप्तिका हिसाबले सफल छ। राष्ट्र, देश, जनता, सुशासन, संविधानको संशोधन, समृद्धिका कोणबाट हेर्दाखेरि पूर्णतः यो सरकार असफल छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि उहाँहरू भन्नुहुन्छ यो बजेटका कारण चाहिँ यस्तो भयो त्यस्तो भयो। यदि यो बजेटकै कारण सरकार सफल भएको हो भने त यो बजेट कमरेड प्रचण्ड प्रधानमन्त्री, कमरेड वर्षमान पुन चाहिँ अर्थमन्त्री हुने बेला ल्याइएको बजेट हो। त्यसो हो भने त त्यो जस्ता खुरुक्क प्रधानमन्त्रीले र अहिलेको सरकारले त कमरेड प्रचण्डको नेतृत्वको सरकारलाई दिनुपर्छ नि। तर यो सरकार भ्रष्टाचारका काण्डै काण्डमा अल्मलियो। यसले जनताका प्रति उत्तरदायी भएर केही पनि काम गरेन। हेर्नुहोस् तपाईँ, अब हामी अहिले छानबिनमै छौँ। अब सङ्घीय निजामती सेवा ऐनको चाहिँ छेडखानीसम्म नै हेर्नुभयो भने अब यी सबै कुरालाई विचार गरियो भने यो सरकार काण्डै काण्डमा छ। आजै भर्खर तपाईँहरूसँग संवाद गर्दा एकजना मन्त्रीजीले राजीनामा दिनुभयो। सामान्य नागरिकले, पत्रकारहरूले विषय उठाएको हो, मन्त्रीले मन्त्रीलाई लगाएको आरोप चाहिँ के हुन्छ त? फेरि नागरिकले लगाएको कुराका आधारमा एउटा मन्त्रीले राजीनामा दिनु पर्यो। मन्त्रीले मन्त्रीलाई राजीनामा लगाएको छ नि, के अरे मतलब आरोप लगाएको छ नि, त्यो कम चान्चुने कुरा छ, त्यो अर्को गम्भीर कुरा होइन।
त्यो राजीनामा दियो सिद्धियो, विषय हो। त्यसै हो।
त्यो पाइन्न, त्यो कसरी पाइन्छ? यदि उहाँ संलग्न होइन भने उहाँका प्रति अन्याय भयो जो मन्त्रीले राजीनामा दिनुभयो। यदि उहाँ संलग्न भएरै दिएको हो भने त्यो पदको त दुरुपयोग भयो नि, अब त्यसको त अनुसन्धान छानबिन प्रक्रियामा अगाडि जानु पर्यो नि। त्यसैले यसरी हेर्दा यो सरकार चाहिँ सुशासनका निमित्त, समृद्धिका निमित्त इमान्दार छैन भन्ने कुराको पुष्टि गर्छ, जुन कुरा हामीले सुरुका दिनदेखि नै भन्दै आएका छौँ, यो सरकार सुशासनका निमित्त इमान्दार छैन।
हस्।
माधव सापकोटाको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। अब हामी यहाँ समक्ष हामी राष्ट्रिय सभाका माननीय सांसद पूर्व मन्त्री वामदेव गौतमले पनि प्रतिक्रिया दिनुभएको छ। वामदेव गौतमसँग समग्र उहाँले दिएका प्रतिक्रिया अब यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
केही सिप नलागेर अन्तिममा एकीकृत समाजवादीमा आउनुभयो नि त।
होइन, 4 वर्ष पहिलेदेखि त्यता पनि प्रयत्न गरिरहेका थिएँ, तर एमालेतिर पनि प्रयत्न भएको थियो। एमाले पर्ख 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 भनेर चाहिँ भन्यो, अनि अन्तिममा अध्यक्षले बोलाउनु भयो, 2 घन्टा भाषण गर्नुभयो, अनि पछिबाट उहाँले समयमा तपाईँलाई खबर हुन्छ जानुहोस् भनेर भन्नुभयो। फेरि पर्खेर चाहिँ बस्दा बस्दा बसेँ, भएन। त्यस भएर पहिले नै यता पनि कुरा चलिरहेको थियो समाजवादीतिर, अनि समाजवादीतिर चाहिँ जाने निर्णय गऱ्यौँ। पर्सि 2 गते हामी एकीकृत समाजवादी बन्छौँ।
पहिलो मन चाहिँ पुरानो पार्टीतिरै थियो, भनेको एमालेतिरै थियो होइन तपाईँको? एकीकृत समाजवादीतिर आउने त्यत्रो धेरै चाहना थिएन। अध्यक्षले नस्वीकारेपछि 2 घन्टा भाषण दिएर पठाइसकेपछि चाहिँ अन्तिममा त्यहीँ आउनुभयो होइन? भनेको पहिलो चाहना चाहिँ एमाले नै थियो तपाईँको।
थियो त्यो किन थियो भने त्यो केपी ओलीभन्दा, माधव नेपालभन्दा, झलनाथभन्दा त्यो पार्टीभित्रका ठुला नेता जति हुनुहुन्छ, मरेर जानुभएको नेताहरूको पनि तुलना गर्ने हो भने मैले नेकपा एमाले निर्माण गर्न सबभन्दा बढी योगदान गरेको छु, सबभन्दा धेरै मेहनत गरेको छु, सबभन्दा धेरै खतरा मोलाएर काम गरेको छु। त्यस भएर मलाई त्यहाँ
एमाले बनाउन सबैभन्दा ठुलो भूमिका तपाईँको छ,
छ
जीवित नेताहरूमध्ये, मरेकाहरूमध्ये, शहीद भएकाहरूमध्ये।
मरेका सबै सबै
अब अहिले त फेरि नेकपा एमालेमा पूर्व राष्ट्रपति पनि फर्किसक्नु, विद्यादेवी भण्डारी फर्किसक्नुभयो। अब चाहिँ नि एमालेको राजनीति नयाँ तरिकाले अगाडि बढ्छ, मान्छेहरूले पनि वामदेव अब त्यहीँ रहन्छ, विद्यासँग पहिला पनि सँगै बसेर काम गरेको मान्छे, अब विद्याले सबैजनाले मिलाएर लगेर जान सक्ने सम्भावना छ भन्ने बिचमा तपाईँ उता जानुभयो, तपाईँले त्यो देख्नु भएन?
मैले बुझ्दाखेरि अहिले भर्खर विद्या भण्डारीसित अहिले भर्खर त्यो क्षमता मैले चाहिँ पाइनँ। त्यस भएर म नेकपा एकीकृत समाजवादीमा जाँदैछु। नेकपा एकीकृत समाजवादीमा रहेका सबभन्दा धेरै कार्यकर्ता मेरो पालामा मैले सङ्घर्ष गरेर निर्माण गरेका कार्यकर्ताहरू हुनुहुन्छ। माथिल्लो तहमा पनि मसित सँगसँगै बसेर पार्टी निर्माणमा लाग्नुभएका कमरेडहरू हुनुहुन्छ। सबभन्दा धेरै नेकपा एमालेमा, त्यसपछि त एकीकृत समाजवादीमै हो म जान सक्ने र मैले निर्माण गरेको, मैले योगदान गरेको योगदानको फल त्यहाँ छ।
भनेको विद्या भण्डारीले सबैलाई मिलाएर लगाउन सक्ने तपाईँले देख्नु भएन? मान्छेले त फेरि वाम एकताको ढोका खुलिसक्यो
होइन, अहिले होइन, सबैलाई मिलाएर लैजा त्यो नभन्नुहोस् न त्यसरी। त्यो तपाईँको मेरो कुरा पक्र्नुहोस्, तपाईँको कुराले हुँदैन। के हो, उहाँले अहिले त्यो क्षमता प्रकट गर्न सक्नुहुन्न। अहिले केपी ओलीको घेराबन्दी छ त्यहाँ, त्यसो अहिले उहाँले केही गर्न सक्नुहुन्न। उहाँले जस बेला त्यो काम गर्न सक्ने स्थिति सिर्जना हुन्छ त्यस बेला सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत हुने अवस्था आउन सक्छ र त्यस्तो अवस्थामा उहाँको भूमिका अग्रगण्य हुन सक्छ।
होइन, फेरि मान्छेहरू त अहिले फेरि मदनको नीति विद्याको नेतृत्व भनेर अगाडि सारिसक्यो नि विद्यालाई। सबै मान्छे पदाधिकारीहरू योगेश भट्टराईदेखि ईश्वर पोखरेलसम्म सबै उतै देखिन्छ, शङ्कर पोखरेल, ईश्वर पोखरेल, वरिष्ठ उपाध्यक्षहरू उतै देखिनुहुन्छ।
त्यस्तो कम्युनिस्ट पार्टीमा कम्युनिस्ट पार्टीमा त्यस्तो हुँदैन। लोग्नेको नीति, श्रीमतीको चाहिँ काम आदि यस्तो यसरी भन्न मिल्दैन भनिरहेको हुन्थ्यो।
अनि मान्छेले अगाडि यसरी अगाडि सारिसके, ईश्वर पोखरेलहरू नै त्यतै हुनुहुन्छ।
त्यो विषय मेरो छलफलको विषय बन्दैन, त्यो मेरो विषय भएन। अर्को विषय सोध्नुहोस्।
भनेको विद्या भण्डारीले अहिले चाहिँ नि एमाले चाहिँ नि ओलीको जङ्गलभित्र छ, त्यहाँबाट फुत्काउन सक्नुहुँदैन विद्याले।
कमरेड केपी ओलीले मैले जे चाहन्छु त्यही हुन्छ। 84 को पनि अध्यक्ष मै हो, मलाई उछिनेर जान सक्ने कसैको पनि क्षमता छैन। नेकपा एमाले मेरो हो, मैले जसरी चलाउँछु त्यसै गरेर चल्छ। मैले बोलेको समाजवाद निर्माण गर्ने हो, जे बोल्छु त्यही, जे लेख्छु त्यही हो समाजवाद भनेर चाहिँ भन्ने ठाउँमा रहनु भएको कमरेड केपी ओली अहिले भर्खरै त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्न कि भनेर भन्ने हो। तपाईँहरूलाई लाग्छ, सोध्नु भएको छ, बुझ्नु भएको छ, उहाँले सक्नुहुन्छ भनेर भने हामी हेरौँला त्यस्तो भयो भनेर भनेदेखि त हिजोको नेकपा हुँदाखेरिको जो जति पार्टी विभाजित भएको शक्ति छ त्यो सबै एक ठाउँमा एकीकृत भइहाल्छ।
भनेको विद्या चाहिँ एमालेको अध्यक्ष भएको दिन, त नेतृत्वमा पुगेको दिन सबै खालका कम्युनिस्टहरू एक ठाउँमा आउँछन्।
त्यस्तो कम्युनिस्ट पार्टी अलग अलग कम्युनिस्ट पार्टीहरूसित त्यसरी तपाईँले भने जस्तो त्यो घरको मान्छे सर्लक्कै फर्केर यतातिर आउँदाखेरि मिठो खान पाइन्छ भनेर आउने होइन। यहाँ त टाइम लाग्छ, समय लाग्छ, तर उहाँले त्यो नेतृत्व गर्न सक्नुहुन्छ भन्ने मैले देख्छु। यो विषय मैले आजभन्दा 6 महिना पहिले भनिसकेको छु, मिडियामा चाहिँ आइसकेको छ।
अब यो सरकार बनेको एक वर्ष पुगिसक्यो, अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा अहिले जे जे काम भयो 100मा कति मार्क्स दिनुहुन्छ तपाईँ?
पुग्यो।
भनेको पास भएन यो सरकार, फेल।
25% फेल, सरकार फेल छ, प्रधानमन्त्री फेल छ। जबसम्म नेपालको संविधानमा लेखिएको लोकतान्त्रिक मूल्य मान्यता आधारित समाजवाद निर्माण गर्ने कामको थालनी हुँदैन त्यस बेलासम्म सबैले 25 भन्दा अगाडि जान सक्दैन। मैले पनि 25 भन्दा अगाडि जान्छु भनेर भन्न सक्दैन।
स्वयं तपाईँ प्रधानमन्त्री भए पनि तपाईँ पनि 25 भन्दा माथि जान सक्नु हुँदैन।
म प्रधानमन्त्री भए त दोस्रो दिनबाट चाहिँ घोषणा हुन्छ समाजवादको। समाजवादको संरचना के हो त्यो काम अर्को दिनबाट सुरु हुन्छ,
तपाईँ प्रधानमन्त्री भएको तेस्रो दिनबाट भट्टाभट काम सुरु हुन्छ, समाजवादतिर अगाडि बढ्छ नेपाल, देश बढ्छ।
काम सुरु हुन्छ। नेपाल अगाडि बढ्छ। एक वर्षभित्रमा तपाईँहरूले देखि सारा संसारका संरचनाहरू समाजवादी विकसित भएका संरचनाहरू जुन देशमा छन् त्यससित तुलना गरिदिनु भयो भने यो तुलनामा जान सक्छ।
अब अहिले जस्तो विभिन्न खालका प्रकरणहरू आइरहेछन् कि भिजिट भिसा प्रकरण सेलाउन नपाइँदै प्रधानमन्त्रीकै संलग्नता छ भनेर स्पेन प्रकरण पनि आयो, रासोपाले मुद्दा उठायो। यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले? किन छानबिन भइरहेको छैन?
मैले यो कुनै न कुनै किसिमले त्यहाँ केही भएको छ, स्याल त्यसै कराएको होइन, कुकुर त्यसै भुकिया होइन, कोही आएको छ, केही भएको छ, केही न केही छ, हो सबैको छ, सबैको छ।
भनेको त स्पेन प्रकरणमा केही न केही छ, प्रधानमन्त्री स्वयंकै। अब यो नेपालको राजनीति कसरी अगाडि बढ्छ भन्नु त, कसरी बढ्ने तपाईँ देख्नुहुन्छ? पुरानो राजनीतिज्ञ तपाईँ।
नेपालको संविधान बमोजिम जानको निम्ति जो तयार हुन्छ नेपाल अगाडि बढ्छ। त्यो संविधानलाई भन्ने समाजवाद उन्मुख, समाजवाद उन्मुख भन्ने के हो? त्यो समाजवाद उन्मुख भन्ने त्यो छलछाम हो। समाजवाद उन्मुख भनेको समाजवाद निर्माण तुरुन्तै बन्न, समाजवाद निर्माण बन्नुको निम्ति तयार भएर बसेको छ नेपाल।
होइन, संविधान निर्माण गर्दा तपाईँ पनि हुनुहुन्थ्यो नि, होइन र?
म निर्माण संविधान
प्रक्रियामा त तपाईँ पनि सँगसँगै हुनुहुन्छ नि।
निर्माण गर्नको निम्ति मैले भूमिका खेलेको छु र पहिलो भूमिका खेलेको छु। मैले भूमिका नखेलेको भए 2 वर्षमा संविधान दुईटा दोस्रो संविधान सभाबाट पनि संविधान जारी हुनेवाला थिएन। त्यसबाट म गौरव गर्छु। तर म अहिले त्यो संविधान बमोजिम नेपाल निर्माण गर्न, नेपालमा समाजवाद निर्माण गर्न सक्ने क्षमताको जिम्मेवारी वहन गर्ने ठाउँमा छैन।
हेर्नु त, अब अहिले यो सरकारका मन्त्रीहरू चाहिँ नि 78 करोडमा चाहिँ भट्टाभट अडियो डिलहरू आइरहेछन्, के हो यो?
सबै अघि नै यो सबैको जवाफ अघि नै दिइसकेका छु। तपाईँहरूले खोज्नुहोस्, जम्मै कुरा मलाई नलगाउनुहोस्। मैले अघि नै भनिसकेँ, स्याल त्यसै कराउँदैन, कुकुर त्यसै भुक्दैन,
गडबडी छ।
केही न केही भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।
हजुर,
के छ यहाँको रासोपाको हस्ताक्षर अभियानबारे?
रासपाको हस्ताक्षर अभियान चलिरहेको छ, यसको प्रतिक्रिया के छ यहाँको?
राप्रपाको
रासोपाको रवि लामिछानेमा त्यो राजनीतिक प्रतिशोध भयो भनेर
रासोपा।
बाचा होइन, त्यो कानुन बमोजिम सबै काम भइरहेको छ।
भट्टाभट हस्ताक्षर गरिरहेछ रासोपा
त्यसलाई चाहिँ दोष त्यो प्रधानमन्त्रीलाई अरूलाई दोष लगाएर हुँदैन। त्यसो भएर उहाँहरूले जे गर्नुभएको छ त्यो उपयुक्त छैन।
भनेको कानुन सम्मत भइरहेछ, जे जे भयो भने
त्यो कानुन सम्मत भएको छ, कानुन सम्मतलाई कानुनले नै चाहिँ प्रतिवाद गर्नुपर्छ, अर्को किसिमले गर्न हुँदैन, हस्ताक्षरले केही हुँदैन, गरेको छैन।
त्यो हस्ताक्षरले केही हुँदैन। तर तपाईँहरूले पनि पहिला गर्नु भएको थियो नि पारसका विरुद्धमा, अनि तपाईँहरूले पनि महेन्द्रलाई 4 लाख चाहिँ त्यो हस्ताक्षर त बुझाउनु भयो नि।
पारसले जानी जानी एउटा अत्यन्त लोकप्रिय गायकलाई गाडीले हानेर मारे।
हो, त्यस्तो बेलामा चाहिँ हामीले ध्यान आकर्षण गर्नको निम्ति म त होइन, तर मलाई पार्टीले नेतृत्व सुम्पिएको थियो र मैले त्यसको निम्ति हजारौँ हजार व्यक्तिहरूलाई परिचालन गरेर अन्तिममा त्यो स्वीकार्न बाध्य गराएको थियो र त्यो व्यक्तिले, मर्ने व्यक्तिको परिवारले केही न केही राहत चाहिँ प्राप्त गरेका हुन्।
अब यो पारसको कुरा आउँदै गर्दाखेरि नेपालमा पछिल्लो समय राजसंस्था पक्षधरको आन्दोलन एकदमै उग्र रूपमा बढेको थियो, फेरि अहिले सक्यो, के भन्नुहुन्छ यो बारे?
यो राजा ल्याउँछु भनेर भन्नेहरू यसै गरेर समाप्त हुन्छन्।
सकिन्छन्, टिक्दैनन्।
राजा आउँदैन। राजा किन आउँदैन भने राजा नेपालमा छँदै छैन।
हस्त दर्शकवृन्द, आज हामीले सङ्घीय संसदको प्राङ्गणमा आज सदन बाहिर नेताजीहरूका प्रतिक्रियाहरू लिएका छौँ। अहिलेको अवस्था, ओली सरकारको एक वर्षको कार्यकाल लगायतका विषय, मन्त्रीका घुसकाण्डका कुराहरू लगायतका विषय प्रसङ्गमा जोडेर माननीय सांसदहरूको हामीले जुन प्रतिक्रिया लिएका थियौँ त्यो प्रतिक्रिया आजको यो भिडियोमा हामीले प्रस्तुत गरेका छौँ। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। अहिलेलाई पनि बिदा दिनुहोस्। नमस्कार।